कञ्चनपुरकी संम्झना भट्ट मृत्यु प्रकरणमा नयाँ ट्विस्ट। मारे पनि 5 वर्ष जेल हो भाइ मार्दे भन्दै दिदीले बोलेको अडियो भेटियो। दिदी पक्राउ।
पवन भट्टकी दिदी पूजा भट्टले आफ्नै भाइलाई सम्झनाको हत्या गर्नलाई अराएको अडियो सार्वजनिक भएको छ। कंचनपुर बेलडाँडीकी 18 वर्षीया संम्झना भट्ट आइतबार साँझ घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। गत फागुनमा विवाह गरेकी उनलाई दाइजोको न्युमा श्रीमान र परिवारले लगातार मानसिक र शारीरिक यातना दिएको माइती पक्षको दावी छ। घटनापछि पवन, उनका बुबा हरिदत्त र आमा किरणसँगै पवनकी दिदी पूजालाई पनि प्रहरीले पक्राउ गरी मुद्दा दर्ता गरेको छ।
5 वर्ष त हो नि सजाय, मार्दे भाइरे। मान्छे मार्दे भन्नुभएको कि यो खसी र कुखुरा काट्दे भन्नुभएको? कहाँसम्मको आँट आउन सकेको एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई मार्दे, त्यो पनि आफ्नो भाइलाई मार्दे भन्न चाहिँ कतिसम्मको आँट आउन सकेको? पहिला कुरा चाहिँ सोच्नुपर्ने कुरा हो होइन। अनि अर्को कुरा चाहिँ त्यो बहिनी संम्झना भट्ट बहिनी होइन, जुन इटहरीको हुनुहुँदो रहेछ, जहाँसम्म मैले चाहिँ न्युज सुने अनुसारले मात्र 17 वर्षको, त्यो 17 वर्षको बहिनीलाई बिहे गरिदिने प्यारेन्ट्स पनि कस्तो फेरि? सबैको आफ्नो आफ्नो सोच होला, आफ्नो आफ्नो विचार होला, तर मेरो विचारमा त्यो बिहे गरिदिनु नै गल्ती हो नि त। 13 वर्षदेखिको उमेरमा लभ पऱ्यो अरे, पऱ्यो, बच्चा हुन्छ नि गल्ती गर्नको लागि कि ठुला बडा किन भनिन्छ? त्यो गल्तीलाई सुधार्ने, त्यो गल्तीलाई सम्झाउने ठिक छ, उसले मन पराएकै भए पनि एउटा उमेर पुगेपछि परिपक्व भएपछि अनि बिहे गरिदिन्छौँ भनेर उहाँहरूलाई भन्ने हो नि त। 17 वर्षमै बिहे गरिदिने, त्यो बच्चाको त दिमागले बुझ्दैन नि त घरको कुरा, यो घर धान्ने कुराहरू होइन। अर्को कुरा आयो त्यो आमाजु, आमाजु भएर बुहारीलाई मार्दे भन्नु कति सजिलो सकेको। उहाँले बिर्सिनु भयो कि उहाँ पनि कसै घरको बुहारी हुनुहुन्छ, अनि उहाँको सासू, उहाँको बुढा, उहाँको नन्दले त्यसरी नै मार्दे 5 वर्ष त हो नि भन्यो भने उहाँले त्यो सुन्दा कस्तो फिल हुन्छ, कसरी बोल्न सकेको? र यसमा चाहिँ म दिन्छु यो नेपाल सरकारको दोष हो। किन दोष हो भन्दाखेरि रेपिस्ट, यो हत्यारा कसैलाई पनि आजभन्दा कहिले पनि आजसम्म पनि कडाभन्दा कडा सजाय पाएको छैन है। यदि कडा सजाय नपाएर नेपालको कानुन कस्तो छ भन्ने कुरा सबैलाई थाहा छ नि त, सबैलाई थाहा छ नेपालको कानुन दैवले जानुन् होइन। तर कति सजिलै थाहा रहेछ मान्छेलाई कि यहाँ मान्छे माऱ्यो भने या त पैसाको दमले होइन, या त पैसाको दमले केस दबाउन सकिन्छ, या त केही समय जेलमा बसेर फेरि त्यो निक्लेर आउन सकिन्छ। ज्यानको भ्यालु त रहेनछ नि त। यो दोष कसको हो?
कठै दैन यो अनुहार हेर्नुहोस् त, पूर्णिका जुन जस्तो धपक्क बोलेको, घाँटीभरि मगलसूत्र माला सुनै सुनले भर्याको। क्या चाहियो? सुन दियौ, चाँदी दियौ, हिरा दियौ, मोती दियौ, जो चाहिएको थियो माया प्रेम साथ सपोर्ट दिएनौ। जुन घाँटीमा मगलसूत्र लगायौ, जुन सिउँदोमा सिन्दुर लगायौ, त्यही घाँटीमा पासो लगाएर मार्यौ होइन? आखिर मार्नु नै थियो, माया नै थिएन भने छोडिदिनु पर्ने, साथ सम्बन्ध तोडिदिनु पर्ने। यस्तो लाउँ खाउँ भन्ने उमेरमा अर्काको चेलीबेटी मारेर के पायो ए अपराधीहरू, के पायो?
कञ्चनपुरको महेन्द्रनगरमा विद्यार्थीहरू यतिखेर आन्दोलित भएका छन्। घरभित्रै मृत फेला परेकी बेलडाँडी गाउँपालिका 2 की संम्झना भट्टको न्यायको माग गर्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। बुधबार विद्यार्थीहरूले बजार क्षेत्र परिक्रमा गरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अगाडि पनि प्रदर्शन गरेका थिए। मृतक भट्ट लिटिल बुद्ध एकाडेमीमा कक्षा 12 मा अध्ययनरत रहेकी थिइन्। विद्यालयका विद्यार्थीहरूले बिहानै जिल्ला प्रहरी कार्यालय अगाडि र सडकहरूमा सम्झनालाई न्याय देऊ भन्दै नाराबाजी पनि गरेका छन्।
दर्शकबिन, यति बेला संम्झना मृत्यु प्रकरणमा नया मोड आएको छ। आफ्नै अमजु पूजा भट्टले आफ्नै भाइ पवनलाई मार्दै सम्झनालाई 5 वर्ष जेल सजाय त हो भाइ भनिएको अडियो सार्वजनिक भएको छ। त्यही अडियोको आधारमा प्रहरीले सम्झनाको अमजु पूजा भट्टलाई पक्राउ गरेको छ। गत साउन 18 गते आइतबार कञ्चनपुरको बेलडाँडी गाउँपालिका सियापाल टोल स्थित आफ्नै घरमा संम्झना झुन्डेको अवस्थामा मृत फेला परेकी थिइन्। त्यो घटना लगतै सम्झनाको सासू ससुरा अनि उनको श्रीमान पवनलाई नियन्त्रणमा लिएको थियो, तर उनको अमजु भने त्यति बेला फरार थिइन्। गत साउन 23 गते अमजुलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। त्यही दिन पूजा भट्टलाई नियन्त्रणमा लिइसकेपछि सम्झनाको दाह संस्कार गरिएको थियो। यति बेला यो घटनाको निकै अनुसन्धान अगाडि बढेको छ, तर यो घटनाको अनुसन्धान फितलो नहोस्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। यदि सम्झनाको परिवार, सासू ससुरा, श्रीमान अनि अमजु निर्दोष छन् भने उनीहरू फस्नु हुँदैन, तर उनीहरू दोषी छन् भने उनीहरूलाई कडा भन्दा कडा कारवाही हुन जरुरी छ। एउटा छोरी मरेकी छिन्, यो सानो कुरा होइन। आफ्नो सन्तानलाई गुमाउँदा, आफ्नो कलिलो छोरीलाई गुमाउँदा त्यो बुबा आमालाई कति पीडा भयो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। सम्झना, तिम्रो आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली, तिमीले छिटै न्याय पाउनेछौ। यो घटनामा पैसा अनि पावर नबिकोस् र विभिन्न फेक आइडी मार्फत धम्काउने गतिविधि भइराखेको छ। कृपया त्यो काम बन्द गरिदिनुहोस्। यदि तपाईँको परिवारमा यस्तै घटना घट्यो भने तपाईँहरूको के हालत हुन्छ आफूलाई पनि सम्झेर अगाडि बढ्नुहोला र सम्झनाको बुबा आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस्।
5 वर्ष त जेल सजायो भाइ, मार्दे तेरी बुढीलाई भन्ने यो शब्दले कतिजनाको मुटु काम्यो। मेरो त आँगै सिरिङ्ग भयो है। यिनी हुन् पूजा भट्ट, जसले आफ्नो भाइलाई बुहारी मार्नको लागि उक्साएकी थिइन् र भाइले पनि संम्झना भट्ट बुहारीलाई मारिसकेका छन्। यो न्युज त जताकतै सुनिराख्नु भएको छ है। र अहिले चाहिँ यिनी आमाजु पर्ने पनि, आमाजु दिदी पनि पक्राउ परिसकेकी छिन् है। सो के भन्न चाहन्छु भने यिनीहरूलाई नि फाँसी नै सजाय होस् के है। र यदि यिनीहरू जेलबाट एक दिन न एक दिन त छुटिन्छन् है, कि त आजीवनै सजाय हुनु पर्यो, होइन भने यदि कुनै न कुनै दिन यिनी निस्किँदा दिन त्यो जुन समाजमा गएर यिनीहरू बस्छन् नि त्यो समाजमा यिनीहरूलाई कोही पनि बस्न नदिउँ के, कसैले पनि नदिउँ के। यस्ता अपराधी, यस्ता हत्याराहरूलाई कोही बस्नै नदिने हो भने चाहिँ हाम्रो समाज परिवर्तन हुन्छ बल्ल है। नेपालको कानुन दैवले जानुन्, कानुन यस्तै यो पैसाले बिक्छ, त्यो भएर यस्ता अपराधीहरूलाई हाम्रो समाजमा कहीँ पनि ठाउँ छैन। सबैले यस्ता अपराधीहरूलाई बहिष्कार गरौँ र यिनीहरूलाई जहाँ भेटिन्छ ढुङ्गा मुढाले हानौँ। हाम्रो लागि कानुन हामी आफैले बनाउने हो है। जुन कानुनले हामीलाई अन्यायमा पार्छ, हामीलाई स्वतन्त्र तरिकाले जिउन दिँदैन, त्यो कानुन हामीलाई चाहिँदैन है त। सबैजना आफ्नो ठाउँबाट आवाज उठाऊ, संम्झना भट्टले न्याय पाउनै पर्छ है। संम्झना भट्ट अन्तिम केस होस् के है। अब कालगतिले मर्नु, प्राकृतिक तरिकाले मर्नु त्यो फरक कुरा हो, तर यसरी कसैले पनि कसैका चेलीहरू मार्न नसकोस्। यिनीहरूको सजाय सुनेर, सजाय देखेर अरूहरूले पनि आफ्नो श्रीमती, आफ्नो बुहारीहरू मार्ने आँटसम्म नगरोस् कि, उनीहरूलाई मानसिक तनाव दिने आँटसम्म गर्न नसकुन् के है। त्यो तरिकाले प्रस्तुत हुनै पर्छ। सबैजना आफ्नो ठाउँबाट आवाज उठाउँ, सम्झनाले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।